ए मैले सर।
3 नम्बरको मिलाउँ त, पुरस्कारै दिउँला।
3 नम्बरको सर यो they have been common
Someone हुन्छ।
अलरेडी।
यो मिलाउनेलाई त साँच्चै नै हो ल, एकदम ऊ नै खुवाउँछु मैले, कोक नै।
Someone होइन।
फिनिस।
Someone had been खै के हुन्छ?
ल।
यो त सर केही नै गर्नु केही नै गर्नु पर्दैन जस्तो
गर्ल्सहरूले भन त, गर्ल्सहरूले सक्छ।
सर। यत्तिकै हुन्छ र यो?
हो, अब यहाँ माथि एउटा if possible भने नि, अब त्यसको उत्तर चाहिँ not Possible भनेर लेख्ने हो मात्र, not possible.
जस्तो थियो त्यस्तै। sir.
Question सार्ने, ब्राकेटमा not possible भनिदिने।
सर। ए।
सुन तिमीहरूलाई अब यो चाहिँ पछि पनि हामीले ग्रामर पढौँला। दुईवटा भर्ब हुन्छ के, एउटा ट्रान्जिटिभ, इन्ट्रान्जिटिभ। अब्जेक्ट आउने के, जस्तो कसको प्यासिभ हुन्छ भन्दा अब्जेक्ट आउन पर्यो के। I it, मैले के खाएँ त? I eat mango. ल हेर, अब्जेक्ट आयो नि, म्याङ्गो अगाडि लान मिल्यो। तर कतिपय शब्दहरूमा अब्जेक्ट आउँदैन के। I go to school, I go to स्कुलको कहाँ स्कुल भनेको अब्जेक्ट होइन के। I go to त्यस्तो, I eat केही चिज ल्याउनु पर्यो। अब यहाँ चाहिँ कम भनेको काठमाडौँ ल्याउन मिल्दैन, प्लेस ल्याउन मिल्दैन। Who wrote this book? D number. यसको हुन्छ ल गर।
By whom
By whom was this book written?
Thank you. ल कसले भने यो?
मैले।
को मैले भनेको मैले थाहा नै पाइनँ।
सलिना।
ल सलिनालाई आउँदो रहेछ ग्रामर। मलाई एउटा अलि अङ्ग्रेजी बोल्न सक्ने, यताउता अनलाइन पढाउने हो इच्छा भएको मान्छे खोज्यो भने खोइ त।
राम्रो स्यालेरी हुन्छ भने मै पढाइदिन्छु सर।
स्यालेरी त त्यस्तै त हो नि अब बोर्डिङहरूमा।
सर, अस्ति नै त्यो यस्तो गर कार्ड बनाउनु पाएको हुन्थ्यो के अरे?
अनुभव हुन्छ अनि जे होस् चान्सेसहरू धेरैहरू हुन्छ, अब नलेज इन्क्रिज हुन्छ होइन, पढ्न पर्ने बानी बस्छ, त्यही हो। र कतिपयलाई आर्थिक अवस्था अलिक गाह्रो भएको मान्छेहरूलाई केही सपोर्ट पनि हुन्छ के।
कति कति क्लासलाई हो सर?
त्यस्तो कोही छ भने भनिदेऊ न यहाँ चाहिँ है।
कति कति क्लाससम्म पढायो?
हुन्छ सर।
3, 3, 4सम्म पढाउने।
घरै बसी बसी।
घरमा बस्ने, माइत बस्न नि मिल्छ।
ए, केटीहरू माइत बस्ने, केटाहरू घर बस्ने।
के हो सर?
ससुराली नै हुन्छ नि सर केटाहरूको त्यसो भए त।
ओए ल, त्यस्तो इच्छा भएकाले हो, इच्छा भएकोले मलाई सुटुक्क जानकारी गराउन।
यो कुरा
अनलाइनमा हो सर?
अनलाइन पढाउँछु हो नि, सुन, अहिले अनलाइन पढाउने, भोलि स्कुल खुलेपछि तिमीले पढाउँछु, म पढाउने हो, पढ्दै पढ्ने हो, आफ्नो खुट्टामा उभिने हो, म क्यापेबल बन्ने हो भन्ने हो भने पनि ल्याङ्ग्वेजहरू डेभलप हुन्छ।
अहिले अनलाइन पछि
अनि एउटा कुरो के छ भने पढाउँदै जाँदाखेरि आफूले नि पढिन्छ के,
हो सर, धेरै कुरा सिकिन्छ त।
धेरै कुरा सिकिन्छ, मान्छे नलेज हुन्छ, इन्ट्रेक्सन गर्न सक्छ होइन, त्यस्तो कुरा हो। अहिलेको जमाना फेरि के को अनुभव छ भन्ने चलन छ कि, डिलिङ गर्न सक्छ यसले भन्ने चलन छ। ल त्यस्तो भयो भने मलाई है त यहीँ चाहिँ म्यासेन्जरमा केहीमा मलाई सर I'm भनेर भन, अनि म एउटा दुइटा यसो हिन्ट्सहरू बताउँछु अनि है त।
सर अमृत छ नि, अमृत।
अमृतले गर्दैन कि, ऊ सेयरमा काम गरिरह।
सर रोशन छ।
हेर है त, who wrote this book by whom, यो हु आयो भने चाहिँ बाई हुम हुन्छ नि। By whom was this book written, क्वेसनको क्वेसनै दिनुपर्छ नि। By whom was this book written. She will write an essay, यो चाहिँ मिलाउ त ल, यो मिल्छ,
An essay will be written by her.
मिल्यो मिल्यो ल।
Oh my God.
सलिनालाई आउँदो रहेछ। सलिना के रे तिम्रो नाम? सलिना के?
Shrestha.
यिनले सक्छ पढाउनु जस्तो लाग्छ। ओके ल 10 नम्बर आयो है हाम्रो। अब थर्ड नम्बरको चाहिँ क्वेसनहरू कतिपय कुराहरू हामीले नपढेका पनि छन्, नपढेकोलाई अब बिस्तारै पढ्दै यो सुन त, यो अब एबिसी होइन, ई नम्बरमा यसलाई चाहिँ यहाँ दिएको आधारमा चेन्ज गर भनेको छ, पत्ता लगाऊ भनेको छ।
10 खाएँ सर।
अब यो पनि तिमीहरूले कतिपय यसो हेऱ्यो भने ल अहिले हामीले पढ्दै नपढ्दै पनि केही न केही मिलाइदिन्छौँ, हेर है त। यी लास्ट ई नम्बरको तिमीले मिलाउँछौ। Write a compound sentence join by and, and राखेर एउटा वाक्य बनाऊ, ल बनाऊ त। I loved, कुनै एन्ड राखेर गर न, र अनि यसपछि यो भयो भन। I worked hard and got a job. I worked hard and passed the exam. Ram
Sir,
greeted the teacher and the teacher welcomed him.
Nepal and India are neighbouring country भनेर छोडिदियो भने यत्तिकै सजिलो आनन्दै।
त्यो कम्पाउन्ड भएन नि त।
ओए कम्पाउन्ड भने कम्पाउन्ड लागेको भनेको होइन नि।
ए कम्पाउन्ड पनि रहेछ। मैले त चाहिँ त्यो चाहिँ उस मात्रै गरिदिएको, जोइन मात्रै गरिदिएको कन्जङ्सनले।
Compound sentence joined by the conjunction and, and राखेर बनाउनु पर्यो। एन्ड राख्दा पनि फेरि एउटा कुरा बुझ नि, कम्पाउन्ड सेन्टेन्स भनेको जस्तै मैले भात खाएर स्कुल गएँ भन्यो भने त्यो कम्पाउन्ड हुँदैन नि, दुईवटा व्यक्ति फरक फरक आएको हुनु पर्यो
ए बुझेँ बुझेँ। ए बुझेँ बुझेँ।
है, अथवा एउटै व्यक्ति आए पनि सब्जेक्ट भर्ब अब्जेक्ट राख्नु पर्यो। ल एन्ड राखेर भन न, जस्तै कुनै एउटा भन न, Ram played football and he got the medals, केही भनिदियो। ओके, अब अर्को पनि तिमीहरूले यसो मिलाउन नि सक्छौ यो डी नम्बरमा नि। Write a sentence following the pattern subject verb object and adverb राखेर बनाइदियो। She wrote the poem beautifully भइहाल्यो नि।
अँ सर भइहाल्यो सर।
सब्जेक्ट भर्ब अब्जेक्ट अनि एडभर्ब राखेर। अनि यो बी नम्बरको नि यस्तो यस्तो अवस्थामा एउटा वाक्य बनाऊ रे। What adjective noun subject verb. What a beautiful girl, what a beautiful girl she is भइहाल्यो त। What a beautiful girl she is.
सकियो आनन्द। Beautiful भनेको चाहिँ के हो सर?
Beautiful पहिले पहिले अहिले फल भयो। अब यहाँ ए नम्बरमा नि हेर न, working tirelessly
ए
को फेरि
she reached on the top of the mountain. Identify participle phrase. Participle भनेको आइएनजी लागेको सेन्टेन्स कुन हो रे पत्ता लगाऊ। यो लेख्ने, वर्किङ टायरलेसली भनेर लेख्ने, अनि यसलाई यसको तल अथवा बराबर दिएर के लेख्ने, पार्टिसिपल फ्रेज भनिदिने सिद्धियो। यसको तल धर्को तानेर। ल त्यो कुरो त म पछि सिकाउँला। 4 नम्बरको चाहिँ तिमीहरू आफैले भन्नुपर्छ। ल अहिले मोबाइल हेरेर भयो नि, जे भएर नि भन्न। ल ल यस्तो चाहिँ अब क्वेसन हेर न, BEAR bear, bear BARE bear, BER bear.
BEAR.
EAR.
BEAR.
पुच्छर भएको बियर कुन, पुच्छर भएको कुन चाहिँ हो?
BEAR
1 number sir, BEAR.
BEA.
जसको कान हुन्छ त्यसको पुच्छर हुन्छ। कान भएको शब्द कुन हो? एमा छ कि कान, बीमा छ कि सीमा?
ए।
EAR छैन त, EAR year.
हजुर, एमा छ के ए।
एमा BEER।
एमा छ नि त कान, EAR year भयो नि, अगाडि बी थप्यो bear. Bear is an animal. अब यो लेख्दा जाँचमा कसरी गर्ने थाहा छ? बियर लेख्ने, यो वर्ड मात्रै लेख्ने, यसको तल अन्डरलाइन गर्ने अनि is an animal साटिदिने। ल त्यसो भए बी नम्बरको भनिसियो नि त कुन हुन्छ? She came to that conclusion with her parents assent, assent, assent. त्यो चाहिँ तिमीहरूले गुगल हेरेर अथवा कतै मिनिङ हेरेर भयो भने मलाई पत्ता लगाइदियो त्यो।
ASCENT हो कि?
होइन, एबिसी कुन चाहिँ? पहिलो, दोस्रो, तेस्रो।
सेकेन्डको सर,
Sir B number.
दोस्रो।
सर।
सेकेन्ड वाला।
अब सुन है त, अर्थ पत्ता लगाऊ। Came to the conclusion, उनी निष्कर्षमा पुगिन्, विथ हर
sir,
L
parents, उनको प्यारेन्ट्सको सल्लाह सुझाव केही भन्ने अर्थ आउनुपर्छ।
third हुन सक्छ। थर्ड हुन पनि सक्छ।
म एउटाको अर्थ भनिदिन्छु। एसेन्ट, सुरुको एसिसिइएनटी एसेन्ट भनेको आवाज, बोली। विथ the अब कन्क्लुजन निष्कर्ष भनेको अब कि एएससिइएनटी हुन्छ कि एएसइएएसएस भएको हुन्छ। ल हेर त मिनिङ।
सेकेन्डको हुन्छ होला सर।
मिनिङ नहेरी नभन।
उच्चारण सेकेन्डको मिनिङ।
प्यारेन्ट्सको सल्लाह सुझाव जस्तो केही अर्थ आउनुपर्छ। कन्क्लुजन
थर्डको हुन्छ सर।
उच्चारण।
हो, थर्डको हुन्छ।
ASSENT।
Sir 2 number.
अब म थर्डको हेरेँ है त, एएसएसइएनटी को अर्थ हेर त्यहाँ होला नि तिमीहरूसँग।
थर्ड हुन्छ सर, थर्ड। थर्ड नम्बर अप्सन हुन्छ होला।
सहमति।
एएसएसइएनटी एसेन्ट,
सहमति।
सहमति कि रूपमती?
सहमति।
एग्रिमेन्ट हो रे, ठिकै छ, त्यही एग्रिमेन्ट हुन्छ। She came to that conclusion with parents assent, ASSENT. Okay ल, त्यसो भए सी नम्बरको पत्ता लाउ त ल।
सर, एकदमै।
I attended two class today, आज मैले दुईवटा कक्षामा गएँ, दुईवटा कक्षा पढेँ, तर is more interesting, पछिल्लो कक्षा interesting थियो।
First, first, first,
LATR latter, LATTR latter, LATTR latter, first second third.
first,
First.
Sir, first LATR letter.
Option first.
Salina के रे अघि भनेको थिएँ नि, सलिना कसले ल भन त।
हजुर हजुर, मैले हो LATTER।
भनेको कुन?
Sir third number हुन्छ, third number.
First second third भन कुन?
थर्ड.
उसले त थर्ड। चिठी भनेको चिठी आएन भनेको चिठी चाहिँ
होइन sir, first first LATER letter.
The letter is more interesting भनेको।
यसको अर्थ के हुन्छ भने दुईवटा कक्षा लिएँ, the letter पछिल्लो कक्षा इन्ट्रेस्टिङ थियो। पछिल्लो अर्थ कुन हो?
first,
LATR option first.
LATR हुन्छ कि LATTR?
Sir first.
first हुन्छ।
LATER मात्र हुन्छ।
ल अब कुरा बताउँछु है त म त्यहाँ, तिमीहरूले हेरेन डिक्सनरी। एलएटिआर लेटर भनेको धेरैवटाको पछिल्लो चाहिँ एलएटिआर लेटर, पछिल्लो चाहिँ राम्रो थियो भन्न पर्यो नि एलएटिआर, तर दुईटा छ भने चाहिँ एलएटिटिआर, दुईटा टी छ नि त। कुनै दुईटा वस्तुमा पछिल्लो भन्न पर्यो भने चाहिँ एलएटिटिआर। हेर त मिनिङ हेर त, त्यहाँ त्यस्तो हुनुपर्छ।
हो सर 1 नम्बर।
हेरेन त्यो राजुले, ऊ नै मिनिङ नै हेरेनन्। अर्थ हेर्न पर्यो है त।
हजुर।
एलएटिटिआर को अर्थ हेर त डिक्सनरीमा।
यस्तो स्याप गरेर यस्तो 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 राज।
एलएटिटिआर लेटर मैले हेरेँ है त, उत्तरार्ध।
पछि हुन्छ सर त्यसको त एलएटिटी।
एलएटिटिआर चाहिँ को अर्थ यस्तो दियो है डिक्सनरीमा, the second of two, दुई मध्येको सेकेन्ड, त्यही हुन्छ एलएटिटिआर। अब जाउँ डी नम्बरको हेर। This document needs thorough editing. यो डकुमेन्टको एडिटिङ गर्नुपर्छ, डिटेल एडिटिङ गर्नुपर्छ, detail. First second third.
First.
Thorough editing, thorough editing, thorough editing.
फर्स्टवाला through editing.
यसको अर्थ के हुनुपर्छ थाहा छ? सबै कुराको एडिटिङ गर्नुपर्छ भनेको भयो। ल अब यो चाहिँ बी नम्बरको हुन्छ, थोरो, THOROUGH, thorough भनेको डिटेल, डिटेल एडिटिङ भनेको हो।
ओके, अब जाउँ हामी ई नम्बरको last. This is one of the rites as mention in Hindu inscription.
RITES.
Hindu धर्ममा लेखिए अनुसारको यो चाहिँ यो एउटा चाहिँ विचार हो, यो भनाइ हो।
RITES. Rights.
Right, त्यहाँ चिन्ह पनि लाएर रहेछ RITES, त्यही मिल्यो ल। ओके, ल यो हामीले चाहिँ ग्रामर खासै नहेरे पनि, ओए सुन नि, ग्रामर खासै नहेरे पनि यहाँ भयो। बल्ल अब हामीले हेरेका कुराहरू जाउँ है त। अब जाउँ 5 नम्बरको खासै हामीले गरेको छैन। Any 5 meeting related terms with their.
आयो प्लेन।
आज त धेरै ढिलो गर्यो है, खिर खाँदा होला।
हो सर।
ल सर, ठिक।
अब योले 5वटा शब्द लेख मिटिङ सम्बन्धित रे होइन, जस्तै मिटिङमा प्रयोग हुने 5वटा शब्द लेख। एउटा मिटिङ गर्दाखेरि हुने 5वटा शब्द, अब के के शब्द प्रयोग हुन्छ भन नि त्यहाँ होइन। माइन्युट भयो, माइन्युट चाहियो भन्ने भयो, डिसिजन भन्ने भयो। अब यो चाहिँ भोक्याबुलरी हामी पढ्छौँ, त्यहाँ राख्छौँ। अब यो 6 number, write a complaint letter expressing your dissatisfaction on customer service of a reputed hotel. होटेलमा एउटा राम्रो तरिकाको चाहिँ ऊ दिएन खानापिना, कम्प्लेन लेटर लेख। प्रिपेयर अ लिफलेट, लिफलेट भनेको एउटा ब्रोसर बनाऊ, एक पेजको brochure. Favourite holiday destination, holiday जाने ठाउँ एउटा राम्रोको बनाऊ। Write a news report, report लेख एउटा। 25th branch of Shikhar Bank Limited in Ilam हेडक्वार्टरको लागि एउटा चाहिँ न्युज पेपर रिपोर्ट लेख। ओपनिङ छ भनेर, के ओपनिङ छ? शिखर ब्याङ्कको 25औं चाहिँ ऊ चाहिँ के अरे ब्रान्च खुल्दैछ।
ब्रान्ड।
ल हेर, अब यो 10 5 5 हेर त, यो 25 नम्बरको कति छ? अब यो हामीले 9 नम्बरको पढेको छैन। एडिट the given, अब एडिट गर्न पर्यो, शुद्ध शुद्धि लेख्नु पर्यो 10 मार्क्सको चाहिँ। यो त सजिलो पनि छ खास, यसो हेऱ्यो भने शुद्ध शुद्धि लेख्न सकिन्छ। यहाँनिर हेर्दै गएर के के गलत छ पत्ता लगायो भने सकिन्छ है त। म अब टाइम सिद्धिन लागेकोले यी हेर 6 नम्बरको तिमीहरूले आफ्नै तरिकाले लेख्न सक्छौ। क्लाइमेट चेन्जको बारेमा एउटा एसे डेभलप गर, प्याराग्राफ लेख भनेको छ, एक पेजभरिको लेखिदिने के। Burning and pressing issue of the present world, climate change, 3 भयो। अब 4 पेजमा गएँ म। अब 4 पेजको चाहिँ यहाँ हेर 17 नम्बर हेर त, Daniel Ingberg, organic food, let them drink water. Organic food advocates argue that real, natural, healthy food taste better and anyway. Do you agree that natural food taste better than junk food? Junk food को बारेमा अगेन्स्टमा लेख। नेचुरल फुड चाहिँ एकदम रियल हो भनेर सेम त्यही हो। ए I want a wife मैले भनेको भने गर्थेँ नि हैन। यी यहाँ भारती मुखर्जीको 14 नम्बरमा। अब 15 नम्बरको हचुवामा लेखिदेऊ, write an essay about a relative or friend you have known since your child. बाल्यकालदेखि नै तिमीले चिनेको कोही चाहिँ हैन लेख। Consider how your opinion of the person is different now from he was then. उसको विचारमा अहिले कति अलि फरक भएका कुराहरू लेख। यो त्यत्तिकै लेख्ने हो। अब 13 नम्बरको नि फ्री राइटिङ हो, 13 र 15 चाहिँ free writing. Describe a place that has played an important role in your life. कुनै एउटा ठाउँको व्याख्या गर। Include a narrative and conveys the place significant to you. त्यहाँको बारेमा डिस्क्राइब गर, किन तिमीलाई महत्त्वपूर्ण भयो भनेर आफ्नो गाउँको बारेमा लेखिदियो। 30 मार्क्स फिनिस। त्यसपछि ओल्ड कोर्स आउँथ्यो, हामी ओल्ड कोर्स पढेको छैन।
पास भइन्थ्यो होला त हामी यसो यो जाने हो भने।
यस्तै जाने भने फेल हुन्छ हामीहरू।
पास त भइन्छ होला नि सर, किन नहुनु,
भइन्छ।
राइट। अब कुरो के छ भने,
पास त मजाले भइन्छ।
अब कुरो तिमीहरूले कसरी पास हुने एउटा तरिका भनौँ न। राइटिङ यतातिरको छ, फ्री राइटिङको 30 मार्क्स यो गर्ने, ग्रामरको मानौ 20 नम्बर भएको मैले अघि भन्यो भने 10 नम्बर भयो भने त्यहाँबाट मिलाउनु पर्यो, अनि अन्य राइटिङहरू गर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ सबै क्वेसनहरू अलिअलि टच गऱ्यो भने त्यस्तो हुँदैन र अलिकति मेहनत गर्ने मान्छेले त धेरै मिलाउँछ यो, होइन त?
राइटिङमा अलिकति सर, राइटिङ अलिकति राम्रो हुँदा बित्तिकै ग्रामर एउटा दुइटा बिग्रेर त्यस्तो असर पर्दैन सर, आउँछ मार्क्स नि।
केही पर्दैन। फ्री राइटिङमा राम्रो हुनेमा स्टुडेन्टहरूले इङ्ग्लिसमा कहिले पनि पछि फर्किन पर्दैन। सो त्यसको लागि तिमीहरूले प्र्याक्टिस यसो गर्ने। अब यो क्वेसनलाई पनि यसो अब आइडिया बनाऊ, हामीहरूले नेक्स्ट इयरलाई प्रिपेयर गरौँ, हामी यसमा एकदम तयारी बनेर हामी जानु पर्यो, होइन?
पऱ्यो सर, पऱ्यो।
होइन त? ल
एकदम सर।
ओके, ल अब आज फ्राइडे, राजु एउटा केही सुनाइदेऊ न त, भोलि फेरि बिदै छ।
हजुर, हो के अरे सर, म बाहिर छु, त्यही पनि एउटा ट्राई गर्छु।
आज त यिनी मुडमै रहेछ।
गर गर।
कोही छ त त्यस्तो
म सर घर छैन क्या, म अहिले घर छैन।
साउन्ड? तिमी नि माइतमा हो क्या हो?
होइन सर, म यता मामा घरतिर, दाइको घरतिर छु काम विशेषले।
ए अरू कोही छ त? कोहीसँग आज फ्राइडे साउन 15 को केही छ त्यस्तो?
सर अमृत छ, अमृत।
अमृत केही त्यस्तो कुरा छ सुनाइदेऊ नि त।
ल सर, म भन्छु एउटा दैनी।
ल तैँले पनि भन्दै नि टाढै भए पनि।
अन्जानमा गल्ती हुनेलाई मात्र क्षमा दिनुपर्छ, अन्जानमा गल्ती हुनेलाई मात्र क्षमा दिनुपर्छ, जानी जानी गर्यौ जवाफ अदालतमा दिनुपर्छ। अन्जानमा गल्ती हुनेलाई मात्र क्षमा दिनुपर्छ, जानी जानी गर्यौ जवाफ अदालतमा दिनुपर्छ। आदर्श सम्मान र संस्कारको पाठ धेरै सिकायौ, आदर्श सम्मान र संस्कारको पाठ धेरै सिकायौ, अब तिमीलाई आफू हेर्ने ऐना उपहार दिनुपर्छ। आदर्श सम्मान र संस्कारको पाठ धेरै सिकायौ, अब तिमीलाई आफू हेर्ने ऐना उपहारमा दिनुपर्छ। मैले प्रेम र साथ खोज्थेँ, भिख माग्यो भन्ठान्यौ, मैले प्रेम र साथ खोज्थेँ, भिख माग्यो भन्ठान्यौ, घमण्डको ठुलो तकमा तिम्रो सम्मानमा दिनुपर्छ, घमण्डको ठुलो तकमा तिम्रो सम्मानमा दिनुपर्छ। यति हो सर, हिजो अस्ति मैले हालेको थिएँ।
ल हामीले त्यो पहेँलो ताली बजाइदियो नि त सबैले।
यो सर मैले ट्विटरमा पोस्ट गरेको थिएँ,
हो सर।
यही चाहिँ
ट्विटरमा हालेको थिएँ अलि, ट्विटरमा पोस्ट गरेको थिएँ, त्यही भएर अनि टक्क त्यहाँबाट हेरेर भने मैले यो अलि अस्ति लेखेको थिएँ एक दिन।
ए ल ल सबै पहेँलो ताली
ट्विटरमा हालिरहेको छु सर मैले, त्यही भएर सजिलो हुन्छ कि मलाई हेर्नु।
हो। ल
अँ सर, म ट्विटर एकदम बढी चलाउँछु।
ल
सर अब अमृत सुनाउँछ, अमृतको दिल टुटिया छ।
अमृत छ र?
मेरो त सर दिल टुट्नै पर्दैन, दिल टुट्नै पर्दैन सर मेरो त, आफै आउँछ सर।
हो सर, छ अमृत।
ल अब राजुले त्यति भने हामीले क्वेसन एउटा सरसर्ती हेरियो, तिनवटा ग्रुप हुँदो रहेछ एबिसी होइन। अब सी ग्रुपमा क्वेसन एन्सर हो, त्यो हामीले फ्री राइटिङ पनि हुँदो रहेछ 30 मार्क्सको। अनि बी ग्रुपमा पनि कतिपय टेक्स्टहरू छ होइन हामीले, अनि एमा पनि ग्रामर 1 2 3 4 त ग्रामरै आउँदो रहेछ सरल। अब यो सबैलाई हेरेर हामीले एउटा चाहिँ प्लानिङ गरेर अगाडि बढ्नु पर्यो है। अबको विकबाट त्यसरी जान्छौँ हुन्छ। अब हामीहरूलाई पनि मलाई पनि एउटा सजिलो भयो, यस्तो यस्तो प्याटर्न आउँदो रहेछ भन्ने कुराहरू एक्ज्याक्ट भयो नि त।
Okay sir.
अब त्यसले गर्दाखेरि यसरी गरौँला हुन्छ त।
हुन्छ सर, हुन्छ।
Okay sir.
ल त्यसपछि बाई भनिदियो नि त, हामी अर्को हप्ता भेट्छौँ अब।
Bye bye sir, thank
Bye bye sir,
Bye,
you sir for teaching us.
tata.
Okay.
Okay sir. Bye bye.
Bye bye sir.
See you.
You are very handsome sir.
Sir. Bye.
Tata, bye bye.
Raj bro,
हजुर।
क्या हाल बा? ठिक भएन
हाल ठिक बा।
भेट्न मलाई।
अमृत ब्रो।
यतातिर भेट्न आऊ।
खै यार, किन तिमी हात दिल टुट्यो तिम्रो?
होइन, मैले त्यत्तिकै लेखेको थिएँ, त्यही भएर भन्दै हो। केही पनि थिएन कि, म यता बाहिर छु, डायरी थिएन, अनि त्यत्तिकै त्यो ट्विटरमा पोस्ट गरेको थिएँ लास्ट टाइम, अन्त त्यही हेरेर भन्दै हो कि।
सुमिना थापा।
थापा।
हजुर हजुर हजुर, भन।
थापा रे, थापा रे, थापा।
थापा हो, थापा।
अमृत ब्रो।
थापा, थापा।
कोही अमृत?
अमृत ब्रो छैन, किन चाहियो अमृत? तिमीसँग बोल्दै बस न।
बोल्दैन अमृत अब।
कोसँग?
मसँग।
किन?
त्यसको धेरै दुख छ अमृतको। एउटा केटी धेरै धोका दियो एउटा केटी।
को को छन् अरू बोल्ने यहाँ? बोल्न सबसँग चिन्जना नगर्ने। ए भगवती हो कि के हो? उयो बन्द गर न रेकर्डिङ।
भगवती के छ
बोल यसो रेकर्डिङ बन्द गर न, पुरा रेकर्डिङ।